स्वागत छ दर्शकवृन्द। 9 केएनबी नेरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगिता दशरथ रङ्गशालामा आजबाट सुरु हुँदैछ र पहिलो खेल उद्घाटन खेलमा Tiptop New Diamond Youth Sports Club र त्रिभुवन आर्मी क्लब भिडिरहेका छन् र न्यू डायमन्डका लागि सुखद सुरुवात गर्ने लक्ष्य हुनेछ। आर्मी यो एनबिए क्लब च्याम्पियनसिपको कमजोर प्रदर्शनलाई बिर्साउने प्रयासमा हुनेछ।
हेलो,
उपाधि जितेर आएको छ, मोमेन्टम छ न्यू डायमन्डको साथमा र भर्खरै मात्र टिमकी मिडल ब्लकर सुमित्रा रेग्मी शेरबहादुर खड्का स्पेसल अवार्डबाट सम्मानित भएकी छिन् रगत रु 50,000 सहित।
हामी यहीँ थियौँ। अनि त्यो फोटो खिच्न दिँदैन अरे के। अँ, केही भएको छैन, फाइल त्यहीँ पेन्डिङ छ।
हरेक वर्ष शेरबहादुर खड्का स्मृति प्रतिष्ठानले यो प्रतियोगिता आयोजना गर्दैछ र आर्थिक रूपमा पनि खेलाडीहरूलाई निकै निकै राम्रो पुरस्कारहरू प्रदान गर्ने गरेको छ।
अनि ऊ के कृष्ण छैन, अर्को हुने पनि छैन, उतापट्टिको दुईजना भाइ बिदामा छन्, भोलि आउनु भन्ने कुरा गर्दा के अरे।
सुरुवात स्पेसल अवार्डबाट हुने गर्दछ 50,000 रुपियाँ र हरेक खेलको प्लेयर अफ the म्याचले 15,000 रुपियाँ प्राप्त गर्नुहुनेछ र उपाधि जित्ने टिमले 5 लाख रुपियाँ।
अँ अँ, पढ्न त दियो,
यहाँ खेल सुरु भएको छ प्रगतिनाथको सर्भिससँगै।
खिच्न मिल्दैन कि त वकिल हो भन्ने कुरा त
प्रगति प्रतिभा मालीलाई उनको प्रहार भने ब्लक भयो। फेरि पनि प्रतिभा दोस्रो प्रयास, दीपिका कडायतको राम्रो बचाउ।
पेन्डिङै छ।
सुमित्रा रेग्मी पहिलो अङ्कका लागि निकै राम्रो प्रतिस्पर्धा यो।
त्यो के अरे छलफलमा नबोले त्यो दर्ता हुँदैन भन्ने कि।
प्रतिभा यहाँ फेरि पनि बचाइन्। सुनिता
हजुर
रितिकाले पार गराइन्, चान्स बनाउन सक्छ यहाँ प्रतिभा। क्विक स्पाइक, फेरि पनि राम्रो ब्लक त्यहाँ साउथिन। अर्को राम्रो बचाउ डिफेन्समा लगातार सङ्घर्ष छ यहाँ आर्मीको।
हजुर, त्यही त छलफल नगराइकन दर्ता हुँदैन भन्दैछ होइन।
र अङ्क त्रिभुवन आर्मी क्लबलाई।
अब के गर्ने भन्ने कुरा आयो क्या। अनि अब हामीलाई खिच्न पनि दिँदैन, पढ्न त बरु पढ्न मिल्यो, फेरि अब तपाईँहरू कोही दाइ कोही भतिज कोही भाइ भनेर आउनुहुन्छ भन्दै थियो।
सतीश साउदको प्लेसमेन्टमा अङ्क
अनि पटक पटक यसो गर्न मिल्दैन, तपाईँहरूसँग कति भन्ने भन्दै थियो। ल अब त्यसपछि हुँदैन सर भन्यो नि।
र यसपटक पनि सुमित्रा रेग्मी पहिलो सेटमा लगातार दुई प्रयास सफल हुन सकेको थिएन, यसपटक पनि अङ्क दिलाएकी छिन्।
त्यो के फेरि पढौँ भनेर कहिले भाइ भन्छन्, कोही भतिज भन्छन्, कोही के भनेर आउँछन्, त्यो दिन मिल्दैन अरे के उनले भनेको। अब तपाईँ आउनु यहाँ अध्ययन गर्नु, छलफलमा एकचोटि बोलाउने नै हो भन्यो। अनि ऊ नगरी हुँदैन भनेको।
आर्मी अङ्क लगातार। सुरुवाती खेल रेफ्री विजय केसी अन्तर्राष्ट्रिय रेफ्री हुन्। काबा एबिसीका प्रतियोगिताहरूमा पनि रेफ्री गरिसकेका छन्। त्यसरी यहाँ भने
अँ
भावना ब्याककोर्टबाट प्रहार गर्न चाहन्थिन्, त्यसमा सफल अङ्क फेरि पनि बराबर 2-2। प्रतिभा मालीको पुनरागमन, सुखद पुनरागमन भयो। एनबिए क्लब च्याम्पियनसिपमा सर्वोत्कृष्ट खेलाडी पनि न्यू डायमन्ड कुनै सेट नगुमाई च्याम्पियन बनेको थियो र त्यसै लयलाई यहाँ पनि कायम राख्न चाहन्छ। सुरुवातमा त आर्मीले केही प्रतिस्पर्धा दिएको छ। 2-2को बराबरीमा छ स्कोर। राम्रो बचाउ त्यहाँ प्रतिभाबाट, चान्स बनाउन हुन सक्छ सलिना बुढालाई। अङ्क भने न्यू डायमन्डले लानेछ किनकि विष्णु छेत्रीको प्रहार बाहिर जान पुगेको छ नेटमा लाग्दै। फ्रन्टकोर्टमा अब सुनिता,
खै हामीसँग त्यस्तो कुरा त केही गरेन हामीसँग।
राम्रो सर्भिस यहाँ अग्रता न्यू डायमन्डसँग छ। विष्णु शक्तिशाली प्रहार, स्कोर बराबर। अब यो सुरुवाती प्रतिस्पर्धा निकै राम्रो बन्दै आर्मीका लागि।
ल
सफिया पुनको अस्ट्रेलिया प्रस्थान हुनु र लगत्तै प्रतियोगितामा सङ्गम महतो घाइते हुनु डबल ब्लो निकै कमजोर मान्न सक्छौँ आर्मीलाई अहिलेको स्थितिमा। कागजमा हेर्दा तर प्रतिस्पर्धा पनि राम्रो दिइरहेको छ। अग्रता डायमन्डलाई निशा मगर आएकी छिन् सर्भिसमा। ब्लकमा तर ब्याककोर्टमा पनि बल बचाउन असफल। फेरि पनि स्कोर बराबर 4-4को स्थिति। सुनिता राई सर्भिसमा यसपटक सेटरको भूमिकामा छैनन् सुनिता, किनकि जानकी भण्डारी आइसकेकी छिन् र बराबरी। जानकी, तर कम्बिनेसन मिलेन फेरि पनि। हेर्नेछौँ रिप्लेमा जानकी भण्डारी र सुनिता खड्काबीच समन्वय हुन सकेन, किनकि लामो समयपछि फर्किएकी छिन् सुनिता पनि। विष्णुको प्रहार नेटमा लगातार अङ्क न्यू डायमन्डलाई।
हेलो, के भने? अँ अँ ऊ लोकेन्द्र चाहिँ एकचोटि एयरपोर्ट पुगेर आउँ भन्दा कि यहाँ लोकेन्द्र अध्यक्ष चाहिँ एयरपोर्ट पुगेर आउँ अरे एकचोटि भन्दै थियो कि। खै तिनको के काम छ र? अँ सँगै छौँ त, अनि अघिदेखि सँगै छौँ बिहानदेखि। एयरपोर्टबाट सरकार घर आउनु पऱ्यो।
प्रगति, प्रतिभा मालीलाई अवसर, प्रतिभाको प्रहार ब्लक। सुनिता खड्का र जानकी भण्डारी थिए त्यहाँ डाउन ब्लकमा र अङ्क जोड्न सफल। निकै राम्रो ब्लक यहाँ प्रतिभा मालीको प्रहारमा। सुमित्रा उत्कृष्ट ब्लक, बसन्ती साउद यसपटक लगातार दुई अङ्क आर्मीलाई ब्लकमा नै। रिप्लेमा हेर्नेछौँ त्यो अङ्क। सुमित्रा एकल ब्लकमा थिइन् बसन्ती र उत्कृष्ट अङ्क यहाँ 8-8को बराबरी। प्रतिभा टिप डाउन र अङ्क। यसपटक भने प्रतिभाले शक्तिभन्दा पनि आफ्नो दिमाग प्रयोग गरी देख्न सक्छौँ, त्यसको नतिजा अङ्कमा। दुई अङ्कको अग्रता, 10-8को स्थिति। सर्भिसमा प्रगति नाथ आएकी छिन्। चार बाहिर टच आउटको क्लेम त गरिरहेकी छिन् जानकी, तर रेफ्री विजय केसी आफ्नो निर्णयमा अडिग। प्रतिभा राम्रो बसन्ती ब्लक र अङ्क सुमित्रा रेग्मी स्पेसल। आज त स्पेसल अवार्डबाट पनि सम्मानित भएकी थिइन् केही बेर अघि। देख्न सक्छौँ ब्लकको प्रभाव यो न्यू डायमन्डको टोलीमा।
बालकुमारी टिका थले, टिका थले।
12-8को अग्रता, टाइम आउटको माग गरेको छ त्रिभुवन आर्मी क्लबले। सुरुवातमा त प्रतिस्पर्धात्मक थियो, तर अब बिस्तारै सेट देखिँदैछ डायमन्ड। कर्ण बहादुर ज्यूलाई धेरै धेरै धन्यवाद, हाम्रो मेम्बरसिप लिएर सहयोग गर्नुभएको छ र यहाँहरूबाट यो किसिमको सहयोग धेरै अपेक्षा गर्नेछौँ हामीले, कारण हामीले।
यहाँ सरकारी वकिल कार्यालय काम पऱ्यो, त्यहाँ गएको थिएँ।
टाइम आउटपछि लगातार अङ्क जोड्न सफल टिम डाउन। बलि यसपटक काम दिएन
कहाँ हुनुहुन्छ? होन्डाबाट गाडी चढ्नुभयो।
र यो पटक भने सलिनाको डाइभ पनि व्यर्थ।
ल म त्यहीँ होन्डाबाट गाडी चढेँ यार, गाडी आउँदैन, पर्खिया पर्खिया।
लगातार प्रयास थियो त्यहाँ डायमन्डको अङ्क जोगाउने
ल
र अन्त्यमा भावना नागी एक अङ्कको अग्रता अब, तर यहाँ लगातार 3 अङ्कको मोमेन्टम पनि थियो आर्मीसँग, तर जानकी भण्डारी कप्तानको सर्भिस बाहिर। 2 अङ्कमा फेरि पनि अग्रता फर्किएको छ। बसन्ती ब्याककोर्टमा भेट्न सफल भावना नागी थिइन्। निकै राम्रो प्रहार, रिप्लेमा हेर्नेछौँ थप प्रश्न त्यहाँ भावना। सलिना मुनाको उत्कृष्ट प्रहार, शक्तिशाली प्रहार, अग्रता 2 अङ्कमा फेरि पनि। कुनै अवसर थिएन ब्याकफुटमा प्रहार जोगाउनका लागि। सुमित्रा राई एफर्ट त थियो तर बल पनि जोगिन सकेन। सुमित्रा सर्भिस एरर सुमित्राको। बचाउ चान्स पाउन सक्छ यहाँ विष्णु, तर नेट पार हुन सकेन। नयाँ अनुहार समस्या हुन्छ केही समय समन्वयमा। सर्भिसमा अङ्क भावना नागी, रिसिभमा केही कमजोर। टाइम आउटको माग आर्मीबाट। यहाँहरू हाम्रो खेलकुद.कम मार्फत केएनपी नेरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको 9औं संस्करण हेरिरहनु भएको छ। यहाँहरूले हाम्रो खेलकुदको युट्युबमा सुपर च्याट र मेम्बरसिप लिएर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। त्यसबाहेक हामीले एउटा लिङ्क दिएका छौँ माइमी, त्यहाँबाट पनि नेपालबाटै तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। माइमी मोमो स्ल्यास हाम्रो खेलकुदबाट हामीलाई धेरैजनाले त्यहाँ सहयोग गर्नुभएको छ। डोरबहादुर राई, जङ्ग श्रेष्ठ, यहाँहरू पनि त्यो लिङ्क मार्फत सेवा खल्ती मार्फत तपाईँहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँ भने खेल सुरु र अङ्क लगातार डायमन्डकै पक्षमा। 5 अङ्कको अग्रता अब पहिलो सेटमा चिनतर्फ उन्मुख देखिएको छ। दिशा महर सर्भिसमा निकै बलियो देखिएको छ न्यू डायमन्ड। उनले च्याम्पियनसिपको उपाधि बिना कुनै सेट गुमाएर जित्यो। सलिना मुना ब्याककोर्टमा उनको प्रहार भने बाहिर।
प्रवेश अब कोर्टमा। खेलाडी परिवर्तन गर्यो, निकै आमूल परिवर्तन भन्नुपर्छ। सुनिता राई र जानकी भण्डारी बाहिर पठाएर शर्मिला र आरती सुवेदीलाई पठाएको छ कोर्टमा। आरती आज पहिलोपटक कोर्टमा। क्याप्टेन अब सुनिता हुनेछिन्। जानकी बाहिर गएसँगै 4 अङ्कको फरक छ कि आर्मी यहाँ फर्कन सक्ला, यो प्रयास गरेका छन् प्रशिक्षक नरेन्द्र गिरीले। उचाइको सदुपयोग आरती सुवेदीबाट तुरुन्तै। यसमा आएको थियो बल राम्रो उठेन र आरती ब्लकमा थिइन्। सर्भिसमा शर्मिला, अग्रता घटाउने प्रयास। स्पाइक बचेको छ बल, पार हुनेछ।
यार मास।
दोस्रो प्रयास र यसपटक भने प्रगतिनाथ स्पेसल। हेर्न सक्छौँ आर्मीले जेन तेन बल त कटाएको थियो, तर त्यसपछि प्रगतिनाथको क्विक टिप डाउन गरी। रिसिभ कमजोर, रिसिभ कमजोर। तपाईँ रिसिभ उठाउन सक्नुहुन्न भने आफ्नो स्पाइकरलाई, सेटरलाई धेरै अवसर दिन सक्नुहुन्न। हेर्न सक्छौँ रितिका कडायत, सलिना बुढा, अर्को राम्रो सर्भिस यहाँ। आरतीलाई अवसर, ब्लक भएको छ। सलिना श्रेष्ठ सेट गर्दै ब्याककोर्टबाट सलिना बुढाको प्रहार। प्रगति र अङ्क। न्यू डायमन्ड लगातार अङ्क जोडिरहेको छ। खेलाडी परिवर्तन, विष्णुको ठाउँमा भुवनेश्वरी कोर्टमा प्रवेश गरेकी छिन् अब। फेरि पनि डायमन्ड अब भने फराकिलो अग्रतासँगै सेटमा जिततर्फ उन्मुख। 22-15को अग्रता छ। राम्रो बचाउ सलिनाको, उत्कृष्ट बचाउ थियो त्यहाँ। दुई अङ्क जोगाउला यहाँ। लगातार सलिना डिफेन्समा टिप गरिन्। अङ्क हुन सक्छ यहाँ आरती र अङ्क गुम्यो। यो भने राम्रो रहेन आर्मीका लागि। डटेको थियो सलिना श्रेष्ठको डिफेन्सबाट जोगिएको अङ्क अन्त्यमा न्यू डायमन्डकै खातामा गयो। हेर्न सक्छौँ अन्तिम बल पनि टिप डाउन गर्न असफल। फेरि पनि सेटअपमै समस्या देखिरहेका छौँ हामी। जानकी र सुनिता दुवै बाहिर छन्। शर्मिला अहिले आर्मीको लागि सेट गरिरहेकी छिन् र देख्न सक्छौँ निकै नजिक थियो यो त प्रहार गर्नका लागि नेटसँग। सलिना बुढा सेट पोइन्टको अवसर। आरती यसपटक भने सेट पोइन्ट रोक्न सफल। अर्जुन खरेलजी हेमराज सरको आवाज सुन्न पाइन्छ कि नै भनिरहनु भएको छ। यसपटक हेमराजजीको कार्यव्यस्तताका कारण उहाँ पोखरामा हुनुहुन्छ यो समय। उहाँको अनुपस्थिति तपाईँहरूले साथ पाउनुहुनेछ। प्रगति सेटअप प्रतिभाको स्पाइक र पहिलो सेट न्यू डायमन्डको नाउँमा 25-16ले।